तत्कालीन 7 नम्बर प्रदेश सभाले नेकपाका सांसद तारा लामा तामाङको संयोजकत्वमा साउन 14 गते गठन गरेको नाम र स्थायी राजधानी बारेको संसदीय समितिको प्रस्ताव जस्ताको त्यस्तै पारित गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सडक र सदनमा गरेको विरोध छिचोल्दै अन्ततः प्रदेश सभाले प्रदेश नम्बर 7 को स्थायी राजधानी र प्रदेशको नाम टुङ्गो लगाएको हो। प्रदेशको नाम सुदूरपश्चिम र राजधानी गोदावरी नगरपालिकाको गोदावरी क्षेत्र तोकिएको छ। प्रदेशको नाम र राजधानीका बारेमा गठित संसदीय समितिका संयोजक तारा लामा तामाङको प्रस्ताव प्रदेश सभा सदस्य वीरमान चौधरी र शान्ति नेपालीको समर्थनमा संसदमा दर्ता भएको प्रस्तावको पक्षमा 38 मत खसेको थियो। कंग्रेस र राजपाले भने संसद बहिष्कार गरेपछि विपक्षमा एक पनि मत खसेन। सभामुख बाहेक नेकपाका 38 मत प्रदेश सभामा छन् भने ती पुरै मत प्रस्तावको पक्षमा खसेका हुन्। कंग्रेसका 12 र राजपाका 2 जना प्रदेश सभा सदस्यले संसद बहिष्कार गरेपछि सदनको कारवाही अघि बढेको थियो। मतदान अघि संसदबाट बाहिरिँदै प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाले आफूहरूको त्यसमा समर्थन नरहेको प्रतिक्रिया दिए।
जबसम्म विपक्षीहरूसँग सहमति गरेर अगाडि बढिँदैन, केवल दुई तिहाईको दम्बका आधारमा निर्णय गरिन्छ भने मलाई लाग्छ योभन्दा ठुलो संवैधानिक प्रश्न कहिले हुँदैन। चाहिँ गलत ठाउँमा गलत काम हुँदाखेरि अब कैलालीमै भएको छ, त्यो ठुलो कुरा होइन, तर ठाउँ नै गलत भएको हुनाले चाहिँ यसमा चाहिँ भोलिको दूरगामी प्रभाव पर्न सक्ने हुनाले त्यसमा हाम्रो पूर्णतया असहमत छ।
7 नम्बर प्रदेशमा सांसदै छैन राजपाका भनिदिनु पर्यो। हामी दुई दलका मात्रै छौँ। पहिला हामीलाई चाहिँ यो ऐतिहासिक घडी जुन राजधानीको नामाकरण र स्थान तोक्ने सन्दर्भमा एउटा समिति, विशेष सुझाव समिति बनेको छ। त्यो समितिमा जबसम्म राजपालाई सहभागिता गराउँदैन तबसम्म चाहिँ हामी चाहिँ बहिष्कार नै गर्छौँ।
प्रदेशसभाले राजधानीका लागि तेघरे स्थित नेपाली सेनाको ब्यारेकदेखि उत्तर पश्चिम गोदावरी सडकदेखि पश्चिम, गोदावरी खोलादेखि पूर्व, गोदावरी बजारदेखि दक्षिण 4 किल्ला भएको क्षेत्रलाई राजधानीका लागि पास गरेको हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिपेन्द्र भट्टको रिपोर्ट।